तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। नेकपा एमालेको दशौं महाधिवेशनको चुनावी प्रक्रियामा 182 जना उम्मेद्वार सहभागी। एमालेको निर्वाचन आयोगका अनुसार अध्यक्षमा 2, उपाध्यक्षमा 7, सचिवमा 9, प्रदेश 1 खुल्ला सदस्यमा 7 जना, त्यसैगरी प्रदेश 1 महिला सदस्यमा 4, सुदूरपश्चिम प्रदेश सदस्य महिला 5 जना उम्मेद्वार रहेको जानकारी प्राप्त। दलित सदस्य खुल्ला 8 जना चाहिनेमा 9 जनाको उम्मेदवारी परेको तथ्याङ्क। चितवनको सौराहामा नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान जारी। निर्धारित समयभन्दा झण्डै 7 घण्टापछि मात्र मतदानमा एकपटकमा 69 जनाले भोट हाल्न मिल्ने। मतदान स्थलमा अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली पक्षद्वारा भोट नहाल्ने नामावली भन्दै भीम रावल सहित 11 जनाको सूची बाँडिरहेको सूचना प्राप्त। राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी नेतृत्वका लागि हालका अध्यक्ष कमल थापा र नेता राजेन्द्र लिङ्गदेन बीच चुनावी प्रतिस्पर्धा हुने। राप्रपाको एकता अधिवेशन मङ्सिर 15 देखि 17 सम्म काठमाडौँमा हुँदै उम्मेदवारी घोषणा सभामा उपस्थित नेता ध्रुवबहादुर प्रधानले थापाकै समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिने अभिव्यक्ति। आज साताको चौथो दिन नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट। तेजाबी सुनको मूल्य आज 91,400 रुपियाँमा कारोबार। त्यस्तै चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेर प्रति तोलाको मूल्य 1,205 रुपियाँ कायम भएको सुन चाँदी व्यवसायी महासंघको जानकारी। नेपाल आयल निगमले आफ्नै डिजिटल वालेटको सुरुवात गर्दै निगमद्वारा सेवालाई छिटो छरितो ढङ्गबाट अगाडि बढाउनका लागि सो सेवा सञ्चालन गर्न लागेको जानकारी प्राप्त। वालेट सेवा सञ्चालनका लागि राष्ट्र बैंकसँग अनुमति स्वीकृत। काङ्ग्रेसको मङ्सिर 24 देखि 26 मा हुने राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनमा नेताहरूबीच वैचारिक बहस। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसको अबको बाटो भन्दै रूपान्तरणका ल्याए 10 सूत्र। पार्टीको नीति अधिवेशन मार्फत अनलाइन सदस्यता खुल्ला गर्ने निर्णय गरे, त्यसरी लाखौं युवा समेटिन सक्ने विश्वप्रकाश शर्माको अवधारणा। सञ्चारकर्मी रमेश प्रसाई र समाजसेवी नन्दा सिंहलाई आज बिहान पुत्री लाभ। कलाकार दिपाश्री निरौला आज बिहान अस्पताल पुगेर बधाई दिँदै सामाजिक सञ्जालमा गरिन् फोटो पोस्ट। विश्व स्वास्थ्य संगठन WHO द्वारा कोभिड भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको विश्वव्यापी जोखिम बढेको जानकारी। नयाँ भेरिएन्टले केही क्षेत्रमा गम्भीर असर हुने समेत WHO को चेतावनी। नयाँ भेरिएन्टको जोखिम, यसको संक्रमण क्षमता र खोपसँग यसले कस्तो प्रक्रिया जनाउँछ भन्ने बारेमा विश्वभरका वैज्ञानिकहरूको अध्ययन। आज एक अमेरिकी डलरको बिक्री मूल्य 118 रुपियाँ 28 पैसा, खरिद मूल्य 117 रुपियाँ 68 पैसा रहेको नेपाल राष्ट्र बैंकको जानकारी। यसैगरी आज एक युरोको बिक्री दर 138 रुपियाँ 51 पैसा र खरिद दर 137 रुपियाँ 81 पैसा कायम। कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान चलिरहेकै बेला थप 3 पालिकामा संक्रमण। बुद्धभूमि 6 मुहुवाकी 13 वर्षीय बालिका सृजना यादवको संक्रमणबाट मृत्यु। मृतकको दिशाको आरटीटी एन्टिजेन परीक्षण गर्दा हैजा संक्रामक जीवाणु भेटिएको स्वास्थ्य कार्यालयका महामारी नियन्त्रण फोकल पर्सन उमेश घिमिरेको जानकारी। नेपाली काङ्ग्रेसको कपिलवस्तु जिल्ला सभापतिमा अब्दुल कलाम खान निर्वाचित। निकटतम प्रतिद्वन्द्वी राजेश आचार्यलाई 109 मतान्तरले पराजित गर्दै कलाम विजयी भएको जानकारी प्राप्त। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकको जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित। जिल्ला निर्वाचन अधिकृत संयोजक देवबहादुर महतले सूचना जारी गर्दै जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको दिए जानकारी। नाइजेरियाको एक जेलमा भएको आक्रमणमा परी कम्तीमा पनि 11 जना बन्दीको मृत्यु। आक्रमणमा परेर कैयौं घाइते। सो हमला कसले गर्यो भन्ने बारेमा केही खुल्न नसकेको नाइजेरियाको कारागार अधिकारीको जानकारी। आक्रमणकारीहरूको खोजी जारी रहेको सञ्चार माध्यममा उल्लेख। राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुपाल्चोकका युवा नेता भीमसेन खनालद्वारा आफ्नो जन्मदिनको अवसर पारेर मृगौला पीडित मिना गिरीलाई सहयोग गर्दै पार्टीको केन्द्रीय सदस्य पदको लागि उम्मेदवारी घोषणा। एक कुशल र सक्षम युवा समाज र देश निर्माणमा आफ्नो ठाउँबाट लाग्नुपर्छ र युवाको काँधमा आएको जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने उनको अभिव्यक्ति। ट्र्याक खुलेको झन्डै 46 वर्षपछि मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेतको सडक स्तर उन्नतिका लागि प्रक्रिया सुरु। वैशाखमा 1 अर्ब 51 करोड रुपियाँमा सडक निर्माणका लागि बोलपत्र आह्वान। 30 महिनामा काम सक्ने गरी सम्झौता भएको निर्देशनालयका इन्जिनियर शिव तिमल सिन्हाको जानकारी।
राजनीतिक दलका नेताहरूले राजनीतिलाई मेवा खाने बाटोको रूपमा बुझ्दा लोकतन्त्र धराशायी बनेको काङ्ग्रेस नेता प्रकाशमान सिंहको अभिव्यक्ति। नेपालमा राजनीतिक दलहरू संस्थागत हुन नसकेका कारण जनतामा निराशा छाएको सिंहको भनाई। 2046 सालपछि काङ्ग्रेस सत्ता र शक्तिको लालचमा परेर राजनीति बिग्रिएको टिप्पणी। दाङमा मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सुरु। निर्वाचन आयोगले सुरु गरेको मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम पुस मसान्तसम्म रहने कार्यालयका प्रमुख गिरिराज भट्टराईको जानकारी। एमाले महाधिवेशन लम्बिँदा 1.5 करोड खर्च, 7.5 करोड खर्चमा महाधिवेशन सक्ने योजना रहेको विवरण। समय लम्बिँदा 1.5 करोड अर्ब बढेर 9 करोड पुगेको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङको जानकारी। रौतहटको कटहरिया र देवाई गोनाही नगरपालिकामा हुकिङ गरेर विद्युत चोरी गरेको आरोपमा 7 जना पक्राउ। विद्युत चोरी गर्न उनीहरूले प्रयोग गरेको 2 थान मोटर प्रहरीद्वारा बरामद। उनीहरूलाई नियमअनुसार जरिवाना गराइने प्रहरीको जानकारी। परिवर्तन भन्दैमा आफूले बनाउन नसक्ने कुरा भत्काउन नहुने नेकपा एमालेका नेता डाक्टर युवराज खतिवड़ाको अभिव्यक्ति। पुँजीवादले सृजना गरेको जगबाट समाजवादतर्फ अघि बढेका कारण आफ्नो कार्यकालमा केही निजी क्षेत्रका संस्था भत्काउन नसकेको खतिवड़ाको भनाई। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पदमा काठमाडौँकी गङ्गा सुनारले दिने भइन् उम्मेदवारी। उनले दलित महिलातर्फ केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिन लागेको दिइन् जानकारी। दलित समुदायको हक हित र सशक्तिकरणमा लामो समयदेखि काम गर्दै आएको गङ्गाको अभिव्यक्ति। रुकुम पश्चिममा ज्येष्ठ नागरिकलाई जाडोमा जोगाउन भन्दै न्यानो कपडा वितरण। 60 वर्ष माथिका दलित र 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई जाडोबाट जोगाउन न्यानो ज्याकेट वितरण सुरु गरिएको मुसिकोट नगरपालिकाका प्रमुख देवीलाल गौतमले दिए जानकारी। सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 6 स्थित रातामाटामा आगलागी हुँदा करोडौंको सम्पत्ति जलेको डीएसपी मनोज कुमार लामाको जानकारी। विद्युत सर्ट भएर हार्डवेयरको गोदामबाट आगलागी सुरु भएको प्रहरीको भनाई। नेपाली काङ्ग्रेसका नेता अर्जुन जोशीद्वारा गण्डकी प्रदेशको सभापतिमा उम्मेदवारी दिने गरे घोषणा। सभापति शेरबहादुर देउवा निकट जोशीले गण्डकी प्रदेशको शाखा बलियो बनाउन आफ्नो उम्मेदवारी रहेको गरे दावी। सबै पक्षका साथीहरूले गण्डकी प्रदेशको सभापतिमा उठ्दा काङ्ग्रेस प्रदेशमा बलियो हुन सक्ने भन्दै पाएको सुझाव अनुसार आफू अगाडि बढेको जोशीको अभिव्यक्ति। र नेकपा एमाले दशौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण चितवनमै गर्ने। विद्युतीय माध्यमबाट मतदान गरिएको निर्वाचनको मत परिणाम सम्पन्न भए पश्चात निर्वाचित पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण गरिने एमालेका नेता विष्णु रिजालले दिए जानकारी। यो खबर तयार पार्दासम्मको समयमा अध्यक्षका उम्मेद्वार भीम रावल र केपी शर्मा ओली मध्ये केपी शर्मा ओलीको अग्रता। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।